Hello everyone, welcome to my channel. It's me Asmita Adhikari. यदि तपाईहरु यहाँ नयाँ हुनुहुन्छ भने प्लिज गाइस मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। सो आज चाहिँ विजया दशमी हो गाइस, 2078 साल असोज 29 गते। आज दशैं पनि छ र मेरो मामुको बर्थडे पनि हो र आजको दिन के कस्तो हुन्छ तपाईहरुले भ्लगमा देख्नु नै हुनेछ। So let's get start the video.
Vijaya Dashami 2078 को पावन अवसरमा सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा हार्दिक शुभकामना।
जय जय बुद्धात्य जय सर्वे देवी कालरात्रि नमस्ते।
त झरे बस्दै बसेन
छैन।
खै।
रोग व्याध नलाओस्, नारायण लक्ष्मीले बास गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। जय तम देवी चामुण्डी जय भूतातिहारिणी जय सर्वगति देवी कालरात्रि नमस्ते।
यतादेखि पानी राख्नु पर्छ उसै त भएन।
जय तम देवी चामुण्डी जय भूतातिहारिणी जय सर्वगति देवी कालरात्रि नमस्ते।
दुर्गा भगवान्ले रक्षा गरून्, नाति आँटेको कोष रोग नलाओस्, शोक नपरोस्, भगवान्ले रक्षा गरून्,
नारायण दुर्गा भवानीले रक्षा गरून्।
मनोकामना पुरा होस्।
आतिताको कोष दुर्गा भवानीले रक्षा गरून्। ल ल ल ल।
दुर्गा भगवान्ले रक्षा गरून्, आँटेको कोष रोग नलाओस्, शोक नपरोस्। आज जन्मदिनको टिका दिन परेको शुभकामना।
छैन कि कसो कसो असो कसो। ल यिनीहरूलाई यत्तिकै हामीले मात्रै एउटा हल्का लाने ठाउँ छैन कि
निगाले जाने हुन्थ्यो,
फेरि त्यहाँ गयो भने ठिकै
बियो त मामा कहाँ गयो हुन्थ्यो। पछि मामा कहाँ जान भ्याउँदैन, यो थियो मामा कहाँ गयो।
यतिखेर फुर्सद भएपछि गयो भने ठिकै
मामा कहाँ माथि
गाडी के भन्नु।
Happy Vijayadashami, happy birthday.
आशीर्वाद खै बाबा?
आशीर्वाद दिएँ नि त टन्नै। ल
खै असु आउनु त यहाँ बस्छ त यहाँ।
यहाँबाट यहाँ उतारेर।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा नमस्ते। जय तम देवी चामुण्डी जय भूतात्यहारिणी जय सर्वे देवी कालरात्रि नमस्ते।
दुर्गा भगवान्ले रक्षा गरून्,
आए कर्म आए आशीर्वाद सबैको मान्दा गन्दा हुनु, मात्नु हुँदैन, सबै नरम हुनु। आजकल केही भन्यो भने सहेर हिँड्नुपर्छ।
कान छ नि त आमा, यी कान छ नि त, कान भगवान्ले किन दिए?
त्यही फुल लाउनलाई दिएका ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा नमस्ते। जय तम देवी चामुण्डी जय भूतातिहारिणी जय सर्वे देवी कालरात्रि नमस्ते।
आमा हातमा ढोक्नु, आमा हातमा ढोक्नु।
पढेर ज्ञानी भए, बुढाबुढीलाई माया गरे, हेला नगरे, रिस खोलातिर नफाले।
मेरो सानो निधारमा 2 किलो टिका नहालिदिनु न। सानो निधारमा यति टिका हाल्नु, 2 किलो टिका नहाल्नु।
ल ल ल भइसक्यो
भारी बटाउनु।
ल ल अब
यो चाहिँ भित्रबाट।
ल।
टक्क 1000 रुपियाँ एकैचोटि दियो हुन्छ।
नौदुर्गा भवानीले रक्षा गरून्, आँटेटाके सबै पुरा होस्, रोगब्याधि हटोस् है।
मैले जे जे सोचेँ त्यो पुरा हुन्, भगवान् रक्षा गरोस्।
विजयादशमीको हार्दिक शुभकामना। आँटेको पुरा होस्, नौदुर्गा भवानीले रक्षा गरून्। पानी छान्नु
सबै राम्रो हुँदै हुँदै जाओस्, अझ राम्रो हुँदै आएको छ, अझ राम्रो हुँदै जाओस्।
व्यवहार छोरीहरू हिँड्नुहोस्, सबै आँटेको सबै पुरा होस्। ल
पार्टी पनि लाउनु
अरू ठाउँ छ
कान छ नि बाबा, कान, मेरो कान।
ल काना पाइन्छ ल गुड ल कपाल ल
राम्रो भयो।
Happy Dashain guys, happy Dashain. Mummy नि हेर्दै त ह्याप्पी बर्थडे, हाम्रो मम्मीको बर्थडे हो आज है मम्मी।
कति दियो मान्छे छोरीलाई कुन छोरीलाई हिसाब नि फेरि
त्यति नै हो त छोरीलाई माइलीलाई
पैसा त धेरै आयो,
होइन
ठुलीको भन्दा माइलीको अलिक कम होला नि,
त्यति नै हो क्या, 205 दिनुभएको कि नानीलाई।
यहाँ 205 दिएको त्यो यस्तो हुन्छ नि त, हिसाब नि
255।
255 छ नि।
5 होला नि, 205 हो।
कस्तो झिक्नुहुन्छ नि बाबा। जय होस् भगवान्, विष्णु
आमा त्यसले बढी पाइ,
हुँदैन नि फेरि।
अझ 155
भयो
भयो।
मम्मी त नमस्ते मम्मी। पैसा दिने हजुरले मलाई।
दिनु पर्छ
नवदुर्गा भवानीले रक्षा गर्ने आँटा पुरा होस् है। ल विजयादशमी 2078को पावन अवसरमा छोरीको आँटेका कुरा सबै पुरा होस्, नवदुर्गा भवानीले रक्षा गरून्, रोग व्याधि हटोस् है, सुस्वास्थ्य दीर्घायुको कामना होस्। भनौ भन कि त मैले भन्नु हो कि के भयो के भयो अडिएन अडिएन।
मैले जे जे सोचेर मैले त्यो पुरा हुन् भगवान्। के के सोचेर मैले सबै पुरा गर्नु कि छोरी, कसैको अगाडि कि
चाहन्छ कि भयो मम्मी?
कान्छो ल कान्छो
उहाँले पुरै निकालेर छोड्नु साइड साइडमा।
50 रुपियाँ कम भयो।
यहाँ
त्यो के देखियो?
एक पैसा।
दुर्गा भवानी लक्ष्मी नारायणको रक्षा होस्।
तिम्रो पेट 1 लाख त भएन।
भला भला धन दौलत
टाउको माथि
हो। राम्रो पढे, धेरै धेरै घमण्ड नगरे, बाबु आमाले भनेको माने, है,
सानो थोरै टिका लगाऊ, थोरै टिका।
हस् भन, हस् भन बाबु। ह्याप्पी दसैँ सानो।
ह्याप्पी दसैँ, विजयादशमीको हार्दिक शुभकामना।
Thank you. हजुरलाई नि ह्याप्पी दसैँ होला नि, ह्याप्पी दसैँ होला।
आज मम्मीको बर्थडे दसैँ पनि हो। अनि आज चाहिँ हामीले लाइफमा फर्स्ट टाइम यस्तो गिफ्ट दिँदैछौँ मम्मीलाई। त्यो गिफ्ट हो यो। मम्मीलाई यो दिन्छौँ, खासमा चाहिँ त्यो हो अनएक्सपेक्टेड गिफ्ट हुन्छ मम्मीको लागि चाहिँ। So let's go guys. म लास्टमा आज म गर्नु तपाईँलाई एउटा गिफ्ट छ।
त्यो किन हेर्नु लगाएको?
Happy birthday
Happy birthday to you. Happy birthday dear mummy.
कति राम्रो नि, कति राम्रो।
मम्मीको रियाक्सन
ए मम्मी पनि
लाउनु
कस्तो लाग्यो मम्मीलाई गिफ्ट?
राम्रो छ, राम्रो छ नि, कति राम्रो नि।
मैले नि गिफ्ट दिएँ।
सो गाइज, हामी चाहिँ टिका लगाइसक्यौँ। अहिले चाहिँ 10 बजे टिकाको साइड थियो र अहिले चाहिँ 11 बजिसक्यो र हामी चाहिँ टिका लगायौँ, फोटोसोटो खिच्यौँ। अनि त्यसपछि अहिले चाहिँ किचनमा के के पाक्दैछ त्यो अपडेट म तपाईँहरूलाई दिन्छु है गाइज। मेरो भाइ सानो ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ।
मामु happy Dashain, happy birthday.
Happy Dashain, thank you.
आज मेरो मामुको बर्थडे पनि हो। कस्तो लाग्यो मामुको गिफ्ट? बर्थडे गिफ्ट मामु देखाइदिनु।
ए एकदम राम्रो मेरो छोरीहरूले आज यस्तो मलाई थाहै थिएन, कति खुसी भएँ यो पाएर हेर्नु न।
मेरो मम्मी इमोसनल हुनुभयो। ये तो शुरुआत है, आगे आगे देखिए होता है क्या मम्मा। ओके सो बाबा ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ छोरी।
अलि अँध्यारो अँध्यारो भयो यहाँ चाहिँ, हाम्रो लाइट
बत्ती
म लस्सी बनाउनु भएको।
अलिक कम भयो। सो अहिले किचनमा ल आमाले चाहिँ मम्मीलाई ह्याप्पी बर्थडे भन्नुहुन्छ अरे मम्मीलाई।
मामुको
Thank you आमा।
मामु के के बन्दैछ किचनमा?
ए खाना पकाउँदैछु छोरा।
मम्मी बर्थडेको दिनमा नि काम गरिरहनु पर्यो मम्मीलाई। हामी छौँ हेल्प गर्नको लागि, हामी गरिरहन्।
तिमीले गरिराखेको बिहानदेखि चाहिँ।
अहिलेसम्म चाहिँ के के भयो यहाँ चाहिँ? ओ my God, मासु हो गाइज यो चाहिँ। अनि यता चाहिँ काम हुँदैछ, के के हुँदैछ गाइजहरू? हेलो हेलो
बाबु नचल्नु यार।
बाबा,
ह्याप्पी दसैँ छोरी।
मामु ह्याप्पी दसैँ।
हजुर ह्याप्पी दसैँ।
के खा?
खाना बनाएको हजुरबुवाबाट टिका गर्नुभयो।
सो गाइस, तपाईँहरूले किचनको अपडेट हेरिसक्नुभयो। अहिले चाहिँ अब खाना पाक्दैछ। अहिलेसम्म कोही आउनु भएको छैन, हाम्रो घरमा मात्रै टिका लगायौँ, घरको परिवार मात्रै, फ्यामिली मात्रै। अब हेरौँ को को आउनुहुन्छ, अनि त्यसपछि म सबैजनासँग तपाईँलाई भेटाउने नै छु गाइस। आज रक गर्नुपर्छ किनभने मामुको बर्थडे पनि हो गाइस। अनि त्यसपछि आज Dashain, wow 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 success. के गरेर खायो मेरो भाइले यस्तो?
नाइफ, मेरो नाइफ के भन्छ अरे, एसआइएनआरको नाइफ।
हजुर,
ल आज दसैँ पनि छ अनि मामुको बर्थडे, हजुरको बुहारीको बर्थडे, के के भन्न चाहनुहुन्छ?
आज बुहारीको बर्थडे, दसैँको दिन बर्थडे ह्याप्पी बर्थडे भन्दैछु। सबलाई नवदुर्गाले रक्षा गरून् भन्दैछु।
धन्यवाद आमालाई। ल बुवा,
हजुर,
आज दसैँ अनि मम्मीको बर्थडे, हजुरको बुहारीको बर्थडे, के के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छु, चिरायु भन्छु।
सम्पूर्ण नेपालीहरूलाई दसैँको धेरै धेरै शुभकामना।
सबैको शुभकामना छ, दसैँ शुभकामना छ। छोरी तिमीलाई धेरै धेरै शुभकामना छ।
बुवा, आजसम्मको सबैभन्दा खुसीको दसैँ कहिले होला बुवा सम्झिँदाखेरि?
आज खुसीको दिन आजै छ छोरी।
खुसीको दिन आजै छ। ओ ल ठिक छ बुवा।
न आजैको छ खुसीको दिन।
ल पछाडि आमाले पैसा गन्दै हुनुहुन्छ। ल यता।
छोरीलाई दिनला हो कि?
ओहो, बुहारीलाई दिन हो कि छोरीलाई दिन हो कि नातिनीलाई दिन हो आमा?
नातिनीलाई नि दिउँला नि, नातिनीलाई नदिएर कसलाई दिउँला र?
ज्ञानी भएछु। धेरै पढे नमस्ते। त्यसलाई त कहाँ पैसा दिने हो र नि?
सानो छ नि।
साथीबाट छ भने पानी।
ठिक छ।
ल जान्टी पर्दैन पर्दैन। ल भाइ ल ढोक।
खाली हात दिनुहुन्न भनेर।
ल होइन होइन, ए ढुका छोड्दै छोड्दै आजलाई माफ गरिदिनु ल।
होइन
होइन होइन, छोड्दै छोड्दै ल।
हजुर, मेरो दाइ हो नि त।
भनेको के घुमा दुखिन्छ।
दुख्ने
तर ठोकियो नि त्यही भनेदेखि
होइन, नरेगामा गर्दै
कतै ठोकियो र त्यही भनेदेखि।
दिदी भिनाजु ह्याप्पी दसैँ।
आयो नि अब
आउँदैछ, अब आउँदैछ।
गयो गयो गाइस।
ए अँ ल, अनि हामीले पनि बल्ल सम्झेको। आज भन्नुपर्छ ल। माइजूको बर्थडे रहेछ आज भन्नु थिएन हजुरले।
आज ठ्याक्कै दसैँको दिन
Happy birthday to you माइजू, many many happy returns of the day.
फेरि भन्नु दिदी, फेरि भन्नु।
अहिले ठ्याक्कै भने
3-4 वर्ष अगाडि नै यही पऱ्यो, ठ्याक्कै दसैँको दिन होइन।
आजको दसैँमा ठ्याक्क परेछ है।
अहिले पनि परेको, अहिले पनि पऱ्यो।
बिहानै त्यसरी हेरेर भन्नुभयो कि नराम्रो
पऱ्यो।
उहाँको मेरो आज पऱ्यो, उहाँको पहिला थियो कि।
अरे।
ए
बाबाको चाहिँ एक हप्ता पछि हो, ट्याक्कै 7 दिनपछि।
धेरै धेरै शुभकामना माइजूलाई।
धेरै धेरै राम्रो।
Happy happy birthday. Birthday celebration गरेर जाने हो कि दसैँको दिन?
त्यसै सेलिब्रेसन भइगयो नि टिकाले।
ल हाम्रो यहाँ दाई भाउजू हुनुहुन्छ।
सुख ब्रह्मै तर।
भाउजू ह्याप्पी दसैँ।
Happy Vijayadashami.
Happy Vijayadashami.
Happy Dashain भाउजू। कति राम्रै हुनुभएको भाउजू। आज मामुको बर्थडे, ह्याप्पी बर्थडे भन्नु। दसैँको माहौल हाम्रो घरको। मेरो बाबा हुनुहुन्छ यहाँ।
Happy Dashain, happy birthday.
happy Dashain.
Jayanti Mangala Kali Bhadrakali Kapalini Durga Kshama Shiva स्वाहा नमस्ते।
भक्क पर्छ टिका लगायो
धेरै राम्रो।
टिका अलिएन, थोरै दही हाल्न पऱ्यो टिकामा।
दुर्गा भुवानीले दुर्गा भवानी।
हाम्रो यहाँ बुवा पनि हुनुहुन्छ।
भने हो यहाँ।
Hello, happy Dashain.
Hello hello,
खुट्टा भएन।
यो हुन्न भन्दा मेरो भान्जा हुनुहुन्छ,
माथि गरेको
दुर्गा भवानीले रक्षित धेरै धेरै पढ्नु है, बाबा मम्मीले भनेको मान्नु है, बाबा मम्मीसँग झगडा नगर्नु है।
बाहिर हानिदिनु न एकछिन चौतारामा।
ह्याप्पी विजयादशमी।
Happy Vijayadashami. Live हो र?
बाबा साहेब सन्चै हुन्छ
भ्लग हो भ्लग।
ओहो हजुर।
बाबु, सबैजना सन्चै हुन्छ। ए अझ टिका दिदीको घर लाउनु भयो, रमाइलो भयो।
सो गाइज, हामी चाहिँ घुम्न जाँदैछौँ गाइज। ह्याप्पी दसैँ यो। हावा हावा रे, हावा हावा रे। ह्याप्पी दसैँ गाइज। हामी चाहिँ मामा घर आएको गाइज। माइजू हुनुहुन्छ यहाँ, अर्को माइजू हुनुहुन्छ। दसैँमा खाना खाँदैछौँ सबैजना। मामु hello hello, hi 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 guys. अब खाना खान स्टार्ट गरिसक्यौँ। अब हामी मामु कस्तो भइरहेको खाना?
कति रमाइलो भयो,
आज बर्थडेको दिन कस्तो भयो मेरो मम्मीको भन्नु?
एकदमै रमाइलो, खुसी लाग्यो, सबैजनासँग भेट भयो।
हामी खाना खाँदैछौँ। सो खाना खाएपछि भेटौँ है त गाइज। गाइजहरू हामी चाहिँ अहिले खानासाना खाएर बसियो, गफ गर्दै हुनुहुन्छ यता माइजूहरू हुनुहुन्छ। हामी तिनजना छौँ गाइज। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, बब्बाल रमाइलो भयो गाइज, रमाइलो भइरहेको छ। दसैँ अझै बाँकी नै छ गाइज। सो हाम्रो ड्रेस कस्तो लागेको गाइज हजुरहरूलाई भनिदिनुहोस्।
धेरै धेरै पढे छोरी है, बाबा मम्मीलाई माया गरे, रोगले ढल्कोस्, राम्रो होस्। छोरी लौ।
ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ भाउजू। अलिक यता उ आयो ल। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन न। सो हाई गाइज, अहिले चाहिँ रातिको 9 9:30 भइसक्यो। आज दसैँको दिन ओभरअल
आज चाहिँ रमाइलो भयो। हामीले आज यहाँ टिका लगायौँ, मामा घर गयौँ।
हाम्रो घरमा
I think so सबैको भ्लग त बनेको छैन होला, एकछिन एकछिनको भ्लग बनाउनु।
मैले सकेसम्म चाहिँ पुरै समेट्ने कोसिस गरेँ, तर बिचमा के के भयो त्यसपछि त्यस्तै त्यस्तै भयो गाइज, तर पनि राम्रै हुन्छ जस्तो लागेको छ। Let's see होइन, हेरौँ। सो अहिले चाहिँ हामी दुईजना यहाँ बसिरहेछौँ र मम्मी र बाबा चाहिँ ठुलो बाबाकोमा टिका लाउनु जानुभएको छ, उता जानुभयो।
अब चाहिँ स्पेसल कुरा हुन लाग्छ। क्यान्डल रेडी छ, फ्रिजमा केक रेडी छ, दसैँको दिन हो, धेरै फोहोर छ, सबैले यताउति गर्नुपर्छ, टेबल ल्याउनुपर्छ, काट्नुपर्छ, सरप्राइज दिने भनेर भनेको, तर मम्मी अहिलेसम्म आउनुभएको छैन।
मम्मी र बाबा आउनुभएको छैन। मम्मी र बाबा आएपछि चाहिँ हामी सरप्राइज दिने भनेको कुरिरहेछौँ। 9 बजीतिर आउनुहुन्छ भनेको 9, 10, 15 भइसक्यो गाइज। Let's see, हेरौँ होइन। आजको दिन चाहिँ कस्तो भयो त हाम्रो सक्सेसको?
मेरो लागि त दामी भयो नि आजको दिन। मामुको बर्थडे पनि सबैले मामुलाई भन्छन् ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे, फेसबुकमा थिएँ यतै बर्थडे रहेछ, तर धेरै स्पेसल दिन भयो के। तर सितले मलाई झुकाउनु कोसिस गर्नुभएको थियो, बिहान भन्नुभएको थियो फ्रिजमा केक छैन, केक पाइन्न, तर हामीले म्यानेज गऱ्यौँ, केक लिएर आयौँ, फाइनल्ली
होइन, सोचेको थिएनौँ कि दसैँको दिनमा पनि केक पाइन्छ भनेर, तर
पाइयो।
पायो।
म्यानेज गर्नु पऱ्यो थोरै।
सो गाइज, अब मम्मी बाबा आएपछि चाहिँ हामी केक कटिङ कार्यक्रम हुन्छ, त्यतिखेर भेट्नुपर्छ। रमाइलो भयो हाम्रो घरमा, सबैजना आउनुभयो, दिदीहरू तिनैजना आउनुभयो।
मलाई थाहा छैन त्यो केक कटिङवाला भ्लग मात्र आउँछ कि पुरै भ्लग आउँछ हाम्रो दसैँको।
पुरै आउँछ आजको दिनको पुरैको आउँछ अभियसली।
मतलब म थिइनँ क्या भ्लगमा गाइज, अन्त गाली अन्त मलाई भ्लगमा लिनु भन सिस्टरले, अहिले फाइनली छु, अब यसपछिको भ्लगमा पनि म हुन्छु, तर दसैँको भ्लगमा चाहिँ मलाई लिनु भन I feel चा।
मैले कति कोचेर भाइ अब जतिखेर पनि अनि कता हो कता हो मान्छे हराउने। अनि
दसैँको दिन छ गाइज, साथीसित खेलिरहेको थिएँ म, अहिले साथीको घर गएको थिएँ, भर्खरै गएको, एक घन्टा बसेर आएँ साथीको घर, भर्खरै आएँ म पनि।
गुड गुड।
ल अब भिडियो हेर्नु कस्तो छ भन्नु। भिडियो
यो टी सर्ट कस्तो छ गाइज? हामीले गिफ्ट दिएको मेरो भाइलाई।
हामीले होइन ड्याडीले गिफ्ट दिनुभएको ड्याडीको पैसा।
किन त म गएर किनिदिएको हो नि त।
त्यस्तो दामी लाग्यो गाइज, कस्तो भन्नु त।
हेलो दाई, happy Dashain,
Happy birthday, happy birthday.
happy happy Dashain, happy Dashain, happy Dashain. Sani,
Singh जस्तै भइसक्यो बिचरा।
happy Dashain.
Happy birthday.
तिमीलाई यता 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 आउँछ यता।
Bunu, happy Dashain.
ल ल ल नटी दसैँ।
Guys, हामीहरू यहाँ सबैजना छौँ,
ल बाबाजी त अन्त बाबाजीले त हेर्नु त।
दसैँको टिका भइरहेछ।
ल बाबा धेरै धेरै पढ्नु है, बाबालाई माया गर्नु।
ह्याप्पी दसैँ सानो, ह्याप्पी दसैँ।
यता हेर्नु न यता।
एकचोटि भनिदेऊ अनि छोडिदिनुहुन्छ।
ओले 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 भनिदेऊ ऐ
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
भनिन् नि।
खै पैसा नातिनीलाई कति आयो? खै नातिनीलाई पैसा कति आयो?
अहिले हामीहरू सानोले यो हेरिरहेछिन्।
लाउ ल पैसा लाउ, ल खुती ल्याऊ मलाई, मलाई खुती ल्याऊ छोरा।
जीवन
जेउ गर्न देऊ आमालाई।
आमालाई जिउ गर्न देऊ। मलाई खुती ल्याउनु मेरो बाबु। देऊ देऊ। यता हो कि खुती? ल ल ल ल ल।
ल ल ल बाबाले पनि ल देखिन्छ कि
ल
कसले जिउ गयो?
धेरै धेरै पाउँदैन के
कसले जिउ गयो?
धेरै टिका नलागेन भन्नु है
सानो सानी सानी मान्छे।
अब जसको तीर्थ गरेको भन्छन् कि होइन होइन राजुलाई ठिकै अडिया खोइ त मेरै निधारमा आएछ, तेरै हातमा आएछ टिका त।
मैले
पहिलो वर्ष लागेका यिनीहरूलाई उता कता हुँदाखेरि
होइन, हजुरको बिहा हुँदाखेरि।
ल दिदीहरूले के हेर्नु लाग्यो? ल हेर्नु।
To you, happy birthday Cake cutting गर्दै हुनुहुन्छ हाम्रो mummy. Happy birthday to you. Happy birthday to you. Happy birthday मामु।